लोकको सृष्टिकर्ता परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु मसीह येशूको नाममा। परमात्मा परमेश्वरको आजको यो पवित्र महिमा सञ्चालन गर्नुहुने हाम्रो सरजीको सम्पूर्ण घर परिवारमा ईश्वरको फलभन्दा आशिष वर्षिरहोस् भन्दै उच्च सम्मान व्यक्त गर्न चाहन्छु र विभिन्न शाखाबाट पाल्नुहुने प्रमुख, उपप्रमुख सरजी म्यामजी, लिडर सरजी म्यामजीहरूलाई पनि एक मुष्टमा शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। र सदा सर्वदा आफ्नो कार्यलाई पछाडि सार्दै ईश्वरको कार्यमा दिनरात अगाडि बढिरहनुहुने केन्द्रीय लिडर सरजी म्यामजीहरूलाई पनि म एकमुष्ट शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। र हाम्रो भजनमा विभिन्न मिठो धुन बजाएर हामीलाई आज धेरै उत्साहित बनाउनुहुने म्युजिसियन सरजीहरूमा पनि उच्च सम्मान व्यक्त गर्दै शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वरको यो जीवित क्रियाशील वचनलाई क्यामेरामा कैद गरेर हरेक दुःख र दलदलमा परेका माझहरूसम्म पुर्याउनु हुने हाम्रो म्यामजीको सम्पूर्ण घर परिवारमा पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। मसीह येशूको नाममा आज सोमबारको बसाइ लिडर शिक्षाको दिन होइन। लिडर शिक्षा भनेको के हो त? संस्कार के हो त? हामीलाई अझै पनि धेरैलाई थाहा छैन होला, तर सर्वशक्तिमान परमात्मा परमेश्वरले हामीलाई आत्मामा अगुवाई गर्नुहुन्छ। किनकि लिडर भनेको एउटा लिडिङ गर्नु, के चिजको लिडिङ गर्नु भन्दा सत्य चिजको होइन। जसले परमात्मा परमेश्वरको राज्यमा खडा रहेर सत्य चिजको लिडिङ गर्छ त्यसैलाई लिडर भनिन्छ। अब लिडर कस्तो हुनुपर्छ त भन्दा लिडर गुनासो मात्रै गर्ने लिडर भएर हुन्छ त? ओहो, सधैँ अर्काको पालो, हाम्रो त पालै आउँदैन। अनि कोही लिडर अलिकति अशक्तहरूलाई सहजीकरण गर्नु, पछाडि ठाउँसम्म पुर्याइदिनु, जो आफैमा अशक्त छ त्यसलाई लिडरको खाँचो पर्छ नि त, बिचरा राम्रोसँग देखिँदैन होला, ठम्माइँदैन होला, भर्खर सांसारिक जीवनबाट परमेश्वरको राज्यमा प्रस्थान गरेको तपाईँले सजिलै राम्रोसँग हात समातेर बस्ने स्थानसम्म लगिदिनु भयो भने त्यो पुण्य तपाईँलाई मिल्छ, मलाई मिल्दैन नि त। कसैलाई पानी तिर्खा लागेको होला, पानीको निम्ति त्यहाँबाट यहाँसम्म अथवा त्यहाँदेखि अलि तलसम्म जान अप्ठ्यारो परेको होला, त्यो अवस्थामा तिर्खा लागेको बेला तपाईँले दुई घुँडको पानी दिनुभयो भने त्यो आशीर्वाद तपाईँलाई पर्छ, मलाई पर्दैन। कोही कसै तन मन भड्किएर आत्माको शान्ति खोज्न आउनु भएको छ अनि शिष्टाचार व्यवहार तपाईँको खोज्न आउनु भएको छ भने तपाईँ ढर्केर उता गएर बस्नुहोस् न भित्तातिर भनेर त्यो आशिष तपाईँलाई मिल्छ। तपाईँलाई आशिष कति बेर मिल्छ भने तपाईँ शिष्टाचार व्यवहार गर्नुहुन्छ, हजुर बिस्तारै यहाँसम्म पालिदिनु होला, बिस्तारै यहाँ अलिकति मिलेर बस्नु होला, हामी सबैजना परमेश्वरको सन्तान, यसरी हामीले एक अर्काको रिस राग नगरिकन मिलेर बस्यौँ भने तपाईँ म अनि बस्ने सबैलाई आशीर्वाद सर्वशक्तिमान परमात्मा परमेश्वरले दिनुहुन्छ। कोही कसैले गलत काम गर्दैछ, कसैको बारेमा बठ्याइ बोल्दैछ भने तपाईँले खबरदार त्यहीँनिर गराउनु होला। तपाईँ अनि म यो परमेश्वरको राज्यको के त भन्दा सिपाही। जति पनि लिडर हुनुहुन्छ परमेश्वरको राज्यको सिपाही महसुस गर्नुहोस्। आज सिपाहीले के कति कस्तो खालको रक्षा गर्छ त्यो तपाईँलाई थाहा होला नि त। किन भन्दा तपाईँ सिपाहीमा जागिर खान जानुहुन्छ भने तपाईँलाई सबै कुरा नाप जाँच गरेर सोधपुछा गरेर जब दुश्मनसँग लड्न पर्ने अवस्थामा तिमी कतै पिछु देखाएर भाग्छौ कि भन्ने प्रश्नमा वीर गोर्खालीको छोरो, मर्दको छोरोले पीठ होइन छाती देखाएर लड्न सक्नुपर्छ भनी तपाईँको जवाफले अरूलाई पनि हौसला प्रदान हुन्छ। यदि मानव निर्मित एउटा अफिसमा कार्य गर्दा भन्दा त यति आनन्द मिल्छ भने तपाईँ त सर्वशक्तिमान परमात्मा परमेश्वरको यो स्वर्गीय राज्यको सिपाही पिल्लर। जति पनि शाखामा हुनुहुन्छ, ए उसले यो गर्यो, उसले त्यो गर्यो, मलाई त दिक्क लाग्छ। परमेश्वरको वचन खानुभयो कि शैतानको वचन खानुभयो? यदि साँच्चै परमेश्वरको वचन खानुभएको भए कस्तो कस्तो मान्छे हाम्रो गुरु येशू मसीहले कसको सङ्गत गर्नु भएन? हर कोही राम्रा नराम्रा बलिया निर्दयी सबैको सङ्गत गर्नुभयो, तर अरू जस्तो कहिले आफू बन्नु भएन। सबैलाई म जस्तो बन, किनकि म जे छु पवित्र छु, सत्य छु। जब गुरु येशू मसीहले राम्रा देख्नुभयो, नराम्रा देख्नुभयो, असल देख्नुभयो, खराब देख्नुभयो, कहिले पनि तिनको बारेमा नराम्रो अपशब्द भनेर पितालाई कुरा लाउन जानु भएन कि पितासँग आत्मादेखि हृदयदेखि हृदय फुकेर प्रार्थना गर्नुभयो, परमात्मा जस्तो मेरो अधिकार छ त्यस्तै अरू सन्तानको पनि अधिकार छ पिता, जसरी मलाई बनाउनु भयो त्यसै गरी अरूलाई तपाईँले पनि बनाउनु भएको परमात्मा, यो बिचमा आएर न्याय निसाफ गरेर असललाई खराब बनाउने त शैतान आत्मा हो। यो तपाईँले बाहेक अरू कसैले जान्दैन, पिताले बाहेक कसैले जान्दछ शैतानको राज, शैतानको काम, शैतानको राज, शैतानको खराब कुरा पिताले बाहेक कसैले जान्दछ त? यदि पिताले बाहेक कोही कसैले जान्ने थिए भने तपाईँ हामीलाई 10 वर्ष अगाडि उपचार गर्थ्यो होला नि त। जतिखेर तपाईँ हामीले ईश्वर चिनेका थिएनौँ, ईश्वर त भन्थ्यौँ, तर ईश्वरलाई कसरी पुकार्ने त्यो रहस्यमय ज्ञान हामीसँग थिएन। हामी त लौ परमेश्वर भन्थ्यौँ, सिद्धियो। तर आज परमेश्वरभित्र कति रहस्यमय ज्ञान, कति शक्ति, कति सामर्थ्य, कस्ता कस्ता समस्याको समाधान छ भन्ने कुरा आज तपाईँ म लगायत सम्पूर्ण ईश्वरमा विश्वास गर्ने सन्तानहरूलाई राम्रैसँग थाहा छ। राम्रैसँग किन थाहा छ भन्दा तपाईँ हामीले जुन दिन परमात्मा परमेश्वरमा विश्वास गर्यौँ, भरोसा पर्यौँ, त्यो दिनदेखि सर्वशक्तिमान परमात्मा परमेश्वरले भन्नुभएको छ, तिम्रो आत्माभित्र सबै पिल्सिएका अपवित्र सोच विचार र त्यस्ता कुराहरूलाई बाहिरै फाल, अनि त्यो दिनबाट मैले तिमीलाई शुद्ध र पवित्र हृदय प्रदान गर्नेछु। त्यो दिनबाट तिमी मात्रै होइन, तिमीसँग जो कोही हुनुहुन्छ तिम्रो आसपासमा बस्नेहरूले पनि उद्धार पाउनुहुनेछ। सर्वशक्तिमान परमात्मा परमेश्वर हामीलाई भन्नुहुन्छ। आज सर्वशक्तिमान परमात्मा परमेश्वरको मुखद्वारा जे वचन ईश्वरले पुरा गर्नुभयो, जे वचन ईश्वरले बोल्नुभयो, सो वचन आज पुरा गर्नुभएको छ। याद गर्नुहोस्, जब तपाईँ हामीले ईश्वर नचिन्दा 7-8 दिन 9 दिन वचन खाएको दिन याद गर्नुहोस्। हामी चेतनशील प्राणी मनुष्य, त्यो दिन पनि हामीलाई यो आत्माको शान्तिको खाँचो परेको थियो, यो शरीरको उद्धारको खाँचो परेको थियो। त्यही आत्माको शरीर र शरीरको उद्धारको खाँचोको निम्ति तपाईँ हामी धेरै टाढा टाढा वचन हुन्छ रे, वचन सुन्यो भने स्वर्ग जान पाइन्छ रे भन्ने भनाइ तपाईँ हामीले सुनेर त्यो स्थानसम्म हामी निकै पवित्र भएर पानीले पखालेर वचन सुन्न गएका थियौँ। तर त्यो वचन तपाईँ हाम्रो निम्ति थिएन। त्यो वचन तपाईँ हाम्रो निम्ति थियो त? त्यो वचन, हिजोको वचन तपाईँ हाम्रो निम्ति थिएन, तपाईँ हामीभन्दा परका मान्छेको निम्ति थियो। 7-8 दिन 9 दिनसम्मको वचन तिमीले परमेश्वरमा विश्वास गर, भरोसा गर, तिम्रो जीवन सुध्रिन्छ भन्ने कतै भेटिन्थेन। खालि यो चिजलाई विश्वास गर, त्यो चिजलाई विश्वास गर, यसलाई अर्पण गर, त्यसलाई तर्पण गर, यसलाई देऊ त्यसलाई देऊ, तिमी भोकै बस, तिमी कुनै दिन रो, अनि मात्रै तिम्रो शरीरको उद्धार हुन्छ भन्नुहुन्थ्यो त्यो टाइममा भने आज सर्वशक्तिमान परमात्मा परमेश्वर तिमी जस्तो सुकै दर्दनाक अवस्थामा छौ भने पनि तिमीले अरूको निम्ति प्रार्थना गर्ने मन बनाएर महसुस गर्यौ भने म तिमीलाई उन्नति प्रगति प्रशस्त मात्रामा पठाउनेछु। तपाईँ आज अरूको निम्ति माग्नुहोस् त, हिजो त मेरै निम्ति मात्रै होस्, 10 चोटि ढोगेर 20 चोटि ढोगेर मेरै निम्ति होस्, मेरै भलो होस्, छिमेकी अनि मलाई रिस गर्नेहरूको कुभलो होस्, कहिले माथि उठ्न नपाउन्, सधैँ मेरो पैतालाको धुलो जस्तै पाउमुनि दबिरहन्। यति गर्नुभयो भने परमात्मा म तपाईँलाई यत्रो र यत्रो ल्याउँछु भनेर कबल गर्ने हामी आज सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ, यस्ता व्यर्थ खालका सोच विचारमा जिन्दगीसँग अल्मलियो भने तिमीले कुकुरले नपाएको दुःख पाउनेछौ। अर्को कहिले अगाडि नबढोस्, कहिले राम्रो नहोस्, सधैँ म मात्रै राम्रो हो, मेरो मात्रै भयो भने एक दिन कुकुरले नपाउने दुःख शैतानले त्यसलाई मजाले थोपर्नुसम्म थोपरिहाल्छ नि, के को चिन्ता। आज तपाईँ हाम्रो निम्ति ल जोसुकै कसैले ल परमेश्वर यो भुतुक्कै होस् भनेर हुन्छ र जीवन र मरण त्यो सराप्नेको हातमा छ, जीवन र मरण त मेरो पिताको हातमा छ। परमात्मा परमेश्वरको यो दिव्य ज्ञान त्यस्तो अर्काको निम्ति कुभलो होस् भन्नेसँग मात्रै छ। परमात्मा परमेश्वरले दिनुभएको यो दिव्य ज्ञान जसको असल आत्मा छ त्योसँग भरि भराउ छ। हामीलाई ईश्वरले यो प्रमाणित गरेर देखाइसक्नु भएको छैन। आज हाम्रो आमाहरू हुनुहुन्छ बिचरा जीवनदेखि हार खाएर दुःख कष्टको सागरमा चुर्लुम्म डुबेको आमाहरू आज परमेश्वरको राज्यमा आएर ग्रहण गर्नुभयो। अनि ग्रहण गरेको केही समय ईश्वरले काम गर्नुभयो। आज मेरो शरीर तगडा छ, मेरो शरीर तगडा भएको कारण मेरो छरछिमेकी मेरो आफ्नाले सुसमाचार सुन्नुभयो। अहिले हामी भेला भएर मेरो मुखद्वारा पनि ईश्वर बोल्नुहुन्छ। कस्तो कस्तो रोग सर्वशक्तिमान परमात्मा परमेश्वरले निको पार्नु भयो, यो सत्य कुरा हो कि होइन? कति आमाहरूले महिमा गरेको ठाउँ परमात्माले कत्रो ठुलो काम गरिदिनु भएको छ। अनि संसार भन्छ तिम्रो एक्सपिरियन्स के छ त? दूरसञ्चारमा जागिर खुल्या छ, टेलिफोन रिपेयर मर्मत गर्नुपर्ने विज्ञापन आयो। जागिर खान त सबैलाई इच्छा छ, बेरोजगार देशैभरि छन्। निवेदन एक्जाम दियो, अब इन्टरभ्यूको पालामा एक्सपिरियन्स भन्छ तिमीले कति वर्ष, तपाईँले कति वर्ष काम गर्नुभयो, कति वर्षको काम गरेको अनुभव छ, यस्तो अनुभव खोज्नुहुन्छ। खोइ त उद्धार शान्तिको यो पवित्र महिमा खोल्न सर्वशक्तिमान परमात्माले तपाईँसँग कति वर्ष महिमा चलाएको अनुभव छ ईश्वरले सोध्नुहुन्छ। तपाईँ कुन विश्वविद्यालयबाट डिग्री पास गर्नुभएको त्यो ईश्वरले सोध्नुहुन्छ। सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ, मेरो सन्तान यदि निर्दोष आत्मा र पवित्र मन बनाएर मेरो वचनमा ध्यान दिन थाल्यो भने संसारको युनिभर्सिटीले नदिएको ज्ञान मैले तिमीलाई प्रदान गरिदिनेछु, ईश्वर हामीलाई भन्नुहुन्छ। आज हाम्रो साइली आमा हुनुहुन्छ यहाँ, कुन युनिभर्सिटीमा परमेश्वरको महिमाको बारेमा पढ्न जानुभयो त? हजुर म त हजुरको युनिभर्सिटीमा भर्खर आएको, ग्रहण गरेको एक महिना भयो, मैले मेरो राज्यमा वचन दिनुपर्छ, त्यही भएर म तपाईँको यो यति ठुलो युनिभर्सिटीमा भर्ना भएको सुरुमा के बोल्ने होला, म त जान्दिनँ, के गर्ने होला भनेर कुनै मान्छेले बनाएको युनिभर्सिटी अनि मान्छेले पढाएको ज्ञान पढ्न गएर खोलेको पवित्र महिमा हो। यो त जसले आकाश धरती यो जमिन जगत रगत अनि आकाश र तारा सूर्य जस्ता चम्किला अनि तेजिला चिज बनाउनु भयो, सिकाउनु भयो, उनै परमेश्वरले सिकाउनु भएको दिव्य ज्ञान हो उहाँको वचन। संसारसँग लौ न म्याथ पढाउने सर, म त एकदम म्याथमा कमजोर छु, फर्मुला त पटक्कै आउँदैन, ए प्लस बी को होल स्क्वायर भनेको के भनी पनि मलाई थाहा छैन भने पनि भोलिदेखि ट्युसन पढ्न आउनुहोस्, महिनाको 15-20 हजार लिएर आउनुहोस्। संसारको कुरा, संसारको ज्ञान। तर तपाईँ आज परमेश्वरको राज्यमा हुनुहुन्छ। मेरो पिता मलाई तपाईँको यो रहस्यको अन्य भाषा आएन, मलाई तपाईँको यो रहस्यको भाषा जसरी पनि जान्नु छ, यसको अर्थ बुझ्नु छ पिता। आजबाट मलाई तपाईँले बिना पैसामा बुझाइसक्नुभयो, तपाईँको यो पुकार ईश्वरले सुनिसक्नुभयो। सुन्नु पनि संसारको राज्यमा र परमेश्वरको राज्यमा के आकाश जमिनको फरक छैन? तपाईँ हाम्रो जीवनमा र संसारको जीवनमा आकाश जमिनको फरक छैन? तपाईँ हाम्रो बाँच्ने स्टाइल र संसारको बाँच्ने स्टाइलमा आकाश जमिनको फरक छैन? संसारमा एउटा कमिलाले चिल्न हुँदैन, मान्छेको मनस्थिति गिरिसकेको हुन्छ। लौ कमिलाले चिल्यो, यत्रो जाबर आयो भनेर कन्याको कन्याइ, कमिलाले चिल्यो भनेको छ, कन्याको छ, कन्याको छ, आज कनायो भोलि कनायो, अलिकति घाउ भयो, अर्कोले आएर ऊ लौ घाउ भएपछि यो घाउ पिसाउँछ, अब यो फतफत पाकेर भन्न सकिन है, तिमी त माथि जान्छौ कि क्या भन्यो भने सिद्धियो। सिद्धियो कि सिद्धिएन? अनि रातो अक्षता उठाउनु पर्छ कि पहेँलो अक्षता उठाउनु पर्छ कि धुरीमा सिउरिन पर्छ कि, ल है तिमीलाई म यस्तै बेसरी हृदयदेखि खुसी पार्छु, म पवित्र छु, तिम्रो उसमा म फलानु दिन आइपुग्छु, त्यतिन्जेलसम्म मलाई छोडिदेऊ। लातको भूत बातले कहिले मान्छ? कहिले मान्यो? आज त्यस्ता लातको भूतलाई सर्वशक्तिमान परमात्माले भन्छ बातले मान्दैन, त्यो लातको भूत हो, त्यसलाई लातैले मनाऊ। सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ। हिजो त्यस्तो मान मर्यादा पाउने लातको होइन बातको भूत थियो भने आज लातको भूत भएन, है हट सिद्धियो। यो शक्ति सामर्थ्य, यो आत्मिक ज्ञान, यो आत्माको शान्ति सर्वशक्तिमान परमात्मा परमेश्वर बाहेक कोही दिव्य ज्ञान लिएका, डिग्री पास गरेका, जङ्गलमा गएर 20 वर्ष तपस्या गरेकासँग छ त? हामीले त खोज्यौँ नि, त्यो टाइममा हामीलाई आवश्यकता थियो, त्यो टाइममा हाम्रो मन मस्तिष्क सबै साह्रै कौतूहल थियो, कहाँ भेटिन्छ, कहाँ भेटिन्छ, कहाँ भेटौँ, कहिले भेटौँ, कसरी भेटौँ, कसरी त्यो माध्यमसँग पुगौँ भनेर हामीले 10-20 वर्ष खोजेको हो। भेट्न त भेटियो तर सत्य भेटिएन। सबै भेडाको भेषमा आउने बुवासाहरू मात्रै भेटियो, होइन? परमेश्वरको वचनमा भनिएको छ, खबरदार मेरो सन्तान, सबै परमेश्वरको महिमा गर्ने मनुष्य सबै सत्य हुँदैनन्। जो कोही हुन्छन् भेडाको रूपमा आउँछन् तर भित्र डरलाग्दा बुवासाहरू हुन्छन्। आज कति यस्ता बुवासाको रूपमा देखिएको छ नि त। त्यो त हाम्रो कमजोरी होइन नि त। सधैँ हामीले त यो हृदयको पवित्रताद्वारा देख्ने दृष्टि थियो हाम्रो। किन भन्दा जुन दिन हामीले ग्रहण गऱ्यौँ, अब सत्यलाई मान्छु, सत्यलाई स्वीकार्छु भनेर हामीले परमेश्वरसँग के खाएका थियौँ? शपथ खाएका थियौँ सत्यको। भने हाम्रो देख्ने नजरले आज त्यही भेडाको भोजमा आउने बुवासाहरू देखिँदो रहेछ नि त। यदि साँच्चीकै परमेश्वरको निर्दोष आत्मा भएर महिमा गरेर चारैतिर उद्धार होस् भन्ने आत्मा थियो भने आज भरिपूर्ण उन्नति आउँथ्यो होला नि त। किन बेलैमाथि दुर्गति आउँछ? ए लौ न तिमी यसो गर, यता गर, यता यो भन, गलत त्यहाँ टिचिङ गराउनेको होइन, गलत त्यहाँ कसको छ भन्दा पढ्नेको छ, टिचर सिकाउने टिचरको छैन। किनभने तपाईँ पनि त आज चेतनशील प्राणी मनुष्य सर्वशक्तिमान परमात्मा परमेश्वरको सन्तान भइसक्नु भएको छ। राम्रो के हो, नराम्रो के हो, सत्य के हो, असत्य के हो छुट्याउने अनि यसको मूल्याङ्कन गर्ने हुनुभएको छैन। छुट्याएर मूल्याङ्कन गर्ने हुनुभएको छ भने म तपाईँलाई 5000 रुपियाँ दिन्छु, ऊ त्यहाँ गुड्दै गरेको गाडीमा ढुङ्गा हान्नुहोस् न त जानुहोस्।
हान्नु न हान्नु, दुईटा ढुङ्गा त हो नि, 5000 आउँछ, थोरै पैसा हो? हुँदैन। यो यही मात्रै सीमित हो कि सबैतिर सीमित हुन्छ यो? यसलाई भन्छन् पवित्र आत्मा र उहाँद्वारा लिएको पवित्र ज्ञान हो। तपाईहरूले आजबाट यो बुझ्न पर्यो कि मलाई कसैले दुई चार पैसामा मलाई कसैले फाइदा लिन खोज्दैछ भने परमात्मा मेरो फाइदा त सिर्फ तपाईँले मात्रै लिनुहुन्छ, त्यो पनि सत्यको लागि। आज म 5000 दिउँला, दुई चार ढुङ्गा हान्नु होला, भोलि म 10,000 दिउँला, त्यहाँ बाटो हिँड्नेलाई सुइकाइदिनुहोस् न, सुइकाइदिनु होला। अनि ठाउँमा चाहिँ गएर छाती पिटी पिटी म परमेश्वरको सन्तान, म परमेश्वरको वचन खाएर आएको छु। व्यवहार चाहिँ कस्तो छ? यस्तै हुन्छ परमेश्वरको वचन खाने उहाँको पवित्र सन्तानहरूको व्यवहार हो। आफूभन्दा ठुलोले जे भने पनि सही नै भन्यो भन्ने सोच विचार यहाँबाट निकालेर फाल्नुहोस्। कसैको स्वार्थको निम्ति, कसैको फाइदाको लागि यदि मनुष्यले मनुष्यको प्रयोग गर्छ भने त्यो संस्था सत्य होइन असत्यमा चलेको छ भनेर भित्रबाट बुझ्नुहोस्। साँच्चीकै हृदयदेखि परमेश्वरको काम गर्छु भनेर मृत्युको कफन टाउकोमा बाँधेर यदि निस्किनु भएको छ भने तपाईँले आजबाट असत्य कुरालाई निकालेर फ्याल्नुहोस् ल, मात्रै बरु मृत्यु सहन्छु, असत्य सहँदै सहँदैन भन्ने विश्वास तपाईँभित्र हुनुपर्छ। तब मात्रै तपाईँ सत्य परमेश्वरको सन्तान कहलाउनुहुन्छ। यदि तपाईँ 10-20 हजारको निम्ति कति दिन खानुहोला, कति दिन लाउनुहोला, के गर्नुहोला, त्यो सिद्धिएपछि त मान्छेले फेरि तपाईँलाई अर्को ठाउँमा प्रयोग गर्छ, जाऊ न अर्काको घर भत्काऊ, अब त 50,000 दिन्छु, 5,000मा ढुङ्गा हान्न लाउँछन्, 10,000मा मान्छे मार्न लाउँछन्, 50,000मा घर भत्काउन लाउँदा पनि यही नै सही हो भनेर भत्काउनेको कमजोरी हो कि होइन? हामी त सर्वशक्तिमान परमात्मा परमेश्वरको साँच्चीकै पवित्र सन्तान हौँ। हामीमा आत्मामा वचनले काम गरेको छ भने हामी मार्ने होइन, बचाउने सन्तान बन्नुपर्छ। हामी कसैको घर परिवारमा, कसैको के अरे व्यक्तिगत सम्पत्तिमा ढुङ्गा हान्ने सन्तान होइन, त्यसको संरक्षण गर्ने सन्तान बन्नुपर्छ। कसैको घर भत्काउने सन्तान होइन, जसको घर भत्केको छ त्यसको घर बनाउने सन्तान चाहिँ हामी हुनुपर्छ भने हामीलाई त्यति काम गर्नुहोस् त तपाईँलाई चारैतिरबाट शान्ति र आनन्दले ढाकेर आउँछ क्या, छेकेर ल्याउनुहुन्छ परमात्मा परमेश्वरले। किन भन्दा तपाईँले गलत गर्नु भएन, न कसैको घर भत्काउन जानुभयो, न कसैको उसमा ढुङ्गा हान्न जानुभयो, न कसैको आत्मा भत्काउनु भयो, न कसैमा तपाईँले मन मस्तिष्क बिगार दिनुभयो। यदि परमेश्वरको नजरमा तपाईँले बिग्रिएको बनाउनु भयो, भत्किएको सपार दिनुभयो र कसैको मन मस्तिष्कमा राम्रो शब्दहरू भरिदिनु भयो भने त्यो तपाईँ संसारका योग्य व्यक्ति कहलाउनुहुन्छ परमेश्वरको नजरमा। हामी मान्छेको नजरमा बनाउ नबनाउ त्यो कुराको सरोकार छैन। हामी मान्छेको नजरमा पनि त्यस्तो नराम्रो बनेर हिँडेको छैनौँ, नराम्रो काम गरेको छैनौँ। आफूभन्दा ठुलालाई सम्मान गर्न जानेका छौँ, सानालाई प्रेम गर्न जानेका छौँ। हरेक अपशब्द प्रयोग गर्नुभए पनि आज हामीले सहन जानेका छौँ। ईश्वर तपाईँलाई धन्यवाद, यो अपशब्द मेरो निम्ति होइन। अब तपाईँ आफै भन्नुहोस्, परमात्मा परमेश्वरले कस्तो ज्ञान दिनुभएको छ। यति छोटो समयमा तपाईँ हामीलाई कसैले मुटु छेडिने गरी वचन लाउँदा पनि धन्य होस् परमात्मा, यो मेरो निम्ति होइन, यो त तपाईँको निम्ति, तपाईँको निम्ति। किन भन्दा जुन दिन मैले विश्वास गरेँ त्यो दिनबाट तपाईँले भन्नुभएको छ, तिम्रा सारा दुःख अनि तिमीलाई आउने अपशब्द मतिर फर्काइदेऊ, तिमी मेरो जीवित क्रियाशील वचनमा ढुक्क रहौ, आनन्द रहौ, सर्वशक्तिमान परमेश्वर परमेश्वर। आज कसैले गाली गर्छन् भने त्यसको कतिखेर मेरो अगुवा भेटौँला र पोल लाउँला भनेर बस्ने होइन। नराम्रो शब्द के हजुरहरूबाट आउँछ त? नराम्रो शब्द, नराम्रो सोच विचार आउँछ भने तपाईँ आफै एकचोटि आफूले आफूलाई झकझकाउनुहोस् कि म ईश्वरको सन्तान बन्न योग्यको थिएँ त? यदि योग्यको थिएँ, ईश्वरले बनाइसक्नुभयो भने म भित्र यत्र अपशब्द किन? म अर्काको कमजोरीमा फाइदा उठाउन किन खोज्दैछु? किन यो कुराहरू म त्यही चिर्दिनँ? किन म त्यही बेला भन्दिनँ तपाईँ परमेश्वरको सन्तान भएर पनि यसरी अर्काको कमजोरी कुरा अर्कालाई लाएर राम्रो हुन्छ भन्ने सोच्नुहुन्छ भने कृपया त्यो गलत हो। हत्त नपत्त एउटाको कुरा लाएर मैले यस्तो अगुवाहरू पनि देखाएको छु कि हत्त नपत्त त्यो एउटाले ल्याएर कुरा लाउँछ, त्यसको कुरामा ए सँगै अनि यस्तरी फार हुन सुरु भइहाल्छ। केही सिक्नुहोस् न, लजिक लाउनुहोस्। कति सजिलो छ क्या, परमेश्वरले कति सजिलो बनाइदिनु भएको छ। आज उहाँको कुरा जान्नु छ भने उहाँको अगाडि बेसरी कुरा गर्नुहोस् त, एक दुई शब्द सराप्नुहोस् त, ठ्याक्कै उहाँबाट सत्य फुत्त आउँछ क्या। यो ट्यालेन्ट चाहिँ ममा छ होइन। कोही कसैको कमी कमजोरी पत्ता लाउनु पर्यो भने एउटालाई मर्ने गरी गाली गरिदिन्छु म, अनि त्यसकै लैलेमा सर ठिक, सरै ठिक, कसरी म ठिक? म ठिक भए अर्कालाई गाली गर्छु? यति कुरा जानिँदैन। अनि त्यो अलिकति खराब छ, त्यो त यस्तो यस्तो छ भनिदियो पनि त्यो कुरा कहाँ र कहाँ पुगिसकेको हुन्छ त्यो मलाई राम्रोसँग थाहा छ क्या। अनि कुन अगुवाले कुन अगुवासँग मेरो कुरा लगाइसकेका छन् त्यो पुरै थाहा हुन्छ। मैले त कसैलाई दुःख कष्ट समस्या खडा गर्न त्यो कुरा गरेको होइन, मैले त एकचोटि ईश्वरसँग अनुमति मागेर आत्मा जाँचिदिएको हो। उहाँ त अहिले यस्तो हुनुपर्छ नि, अलिक कड्का जस्तो हुनुपर्छ नि, मलाई त्यस्तै त्यस्तै लाग्दैछ। उहाँ त हिजो अर्कै थाला भात खानुहुन्थ्यो, अहिले त चरेस थाला भात हो होइन। अनि उहाँ त हिजो माटोले नुहाउनुहुन्थ्यो, आज त साबुनले हो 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 साबुनले नुहाउनु भयो। मैले यतिको मुखद्वारा यस्तै दोहोरो बातचित सुने कि मैले चाहेको कुरो के त भन्दा उहाँ खराब हुनुहुन्न, उहाँभित्र हुने शैतान आत्मा खराब हो। बिचरा उहाँ त्यस्तो हुनुहुन्न, उहाँले र मैले एकै दिन ग्रहण गरेको कसरी उहाँ त्यस्तो हुनुहुन्छ? के भन्नुभएको सर? तपाईँ जतिको परमेश्वरको वचन भन्ने व्यक्तिले, वचन बुझाउने व्यक्तिले यस्ता कुरा सुहाउँदैन भन्नुहोला भनेको त हो। अहिले त मलाई त्यस्तै लागिरहेछ क्या, अलि टेढो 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 हुनुहुन्छ, बोलाउँदा पनि यता फर्केर हिँड्नुहुन्छ भनेर होमा हो मिलाउनुहुन्छ। अनि मैले राम्रैसँग बुझेँ क्या, ठोकेर लेखेर भनिदिन्छु, सबैलाई दोष लाउनु मिल्दैन, तर अधिकांश यस्तै कुराको भरमा महिमा चलाइरहनु भएको छ। यस्तै कुराको भरमा महिमा चलाएर जति हुन पर्ने आशिष त्यति हुन्छ त? काम त ईश्वरले गरिदिने, उहाँले त गरिदिने होइन। ईश्वरले काम गर्ने ठाउँ त्यो आधा घन्टा लाएर गरिदियो मलाई। संसारमा यसो ठ्याङ्ग बजाएर ईश्वरको शक्ति तपाईँसँग छ भने येशू मसीहमा हट भनेपछि सिद्धिको। येशू मसीहमा हट भनेपछि अब रोग सिद्धियो गयो। अनि रोग गएको थियो, अनि त्यहाँबाट कति मान्छे त ल उहाँ हो ईश्वर, उहाँले गरिदिनु भयो। टोइलेट जान लाग्यो भने जुत्ता यहाँ ल्याउनु, यहाँ ल्याउनु, यहाँ ल्याउनु, यहाँ ल्याउनु। मैले योभन्दा अलिकति अगाडिको वचनमा भनेको थिएँ कि हिजो अर्काको जुत्ता बोकेर लुगा बोकेर जिन्दगीसँग हारेर पल पलमा रोको जिन्दगी आज परमेश्वरले म काम गर्छु दिन्छु तिमीलाई के चाहिन्छ मैले प्रदान गर्छु भने जुत्ता बोकेपछि अर्को आशीर्वाद पाइहालिन्छ नि। हत्तन पत्तन त्यो जुत्ता टिपेर टोइलेटसम्म गएर ए लाउनु लाउने, ए लाउनु लाउने अर्काको जुत्ता। अनि त्यो अलिकति त्यो ईश्वरको आत्मा छ भने यो मेरो जुत्ता हो, यसलाई खुट्टामा लाउनुपर्छ, तपाईँ ईश्वरको सन्तान भएर यो चाप्लुसी नगर्नुहोस् भन्न सकिन्न। हामी माथि फर्केर झन् जुत्ता खुट्टैमा लगाइदिउँ कि। अनि त्यही मान्छेलाई 15 दिन मन परेन, अनि फेरि जुत्ता बोक्न अर्को आउँछ 15 दिन, अनि फेरि एक महिना अर्को आयो। अनि सेवा त मान्छे गर्ने हो कि ईश्वरको गर्ने हो त? ईश्वरको सेवा गरे पो मेवा मिल्छ, मान्छे मेवा सेवा गरे थप्पड चाहिँ मिल्ला कुनै दिन, मिल्छ कि मिल्दैन? अनि त्यही भएर सर्वशक्तिमान परमात्मा परमेश्वरले जागा रहो, सचेत रहो। हरेक स्थानमा शैतान आत्मा च्याएर हेर्दैछ कतिखेर तिम्रो जिन्दगी बर्बाद पारौँला भनेर। त्यही भएर हामी सचेत रहनुपर्छ, के गर्ने के नगर्ने हामीलाई थाहा छैन। के गर्दाखेरि यो मान्छे स्वार्थ लिएर आएको छ भने थाहा हुँदैन। त्यत्तिकै जुत्ता टिप्न आयो र उसलाई पनि यत्रो ठुलो गवाई चाहिएको छ होला नि त। गवाई त जुत्ता बोकेर पाइँदैन, ईश्वरसँग बोलेर पाइन्छ भन्ने थाहा भई भई यो मान्छेले हो क्या सबै कुरो बिगार्ने मान्छे हो क्या, अरूलाई दोष छैन। हतनपत टिप्न जाने क्या जुत्ता, अरूलाई भन्न मिल्छ? त्यो आफूले आफूलाई त्यो उ गरेर ईश्वरको सन्तान भन्नु त लाज मर्नु बनाएर कहिले जुत्ता टिप्न गएको छ, कहिले त्यो फरिया फेरो त्यो यतो मिलाइदिएछ, आफै आफू लाउने फरिया आफै मिलाउने, आफू मिलाउनु चाहिँ नलाउने भयो। त्यति मिलाउन सकिन भने नलाए अर्कै लाउने हुनु पऱ्यो, सजिलो पाइन्ट लगाइदिनु पऱ्यो मजाले लाउन भइहाल्छ। पहिला पहिला 20-30 वर्ष अगाडि पाइन्ट लगायो भने पो सासूले क्वाइँ क्वाइँ धुत्ताएर त पाइन्ट यस्तो गर्थ्यो। अहिले समयअनुसार त पाइन्ट लाउनु पाइन्छ नि त। त्यो 3 घन्टा लाएर सारी के लाउनु, फर्क पाइन्ट लाउने जाने, सजिलो पनि राम्रो पनि। यस्तै यस्तै यो त भयो सारीको ठाउँमा पाइन्ट लाउने सजिलो उपाय। अर्को भयो परमात्मा परमेश्वरसँग सजिलै गवाई पाउने उपाय। मजाले उहाँसँग कनेक्ट हुनुहोस्, आत्मा कनेक्ट गरेर अन्य भाषा गर्नुहोस्, प्रार्थना गर्नुहोस्, बेकारको चिजहरूलाई ध्यान नदिनुहोस्, ईश्वरको गवाई वचनमा ध्यान दिनुहोस्। जब तपाईँ आज पनि गवाईमा हुनुहुन्छ, भोलि पनि वचनमा हुनुहुन्छ, पर्सि अन्य भाषामा हुनुहुन्छ, तपाईँको दिनचर्या यत्तिकै बित्छ भने अब तपाईँको दिमागमा कसको घरमा फर्सी पाक्यो, कसको घरमा खसी पाक्यो ध्याउन जान्छ? जाँदै जाँदैन। नभए त यो कसको घरमा खसी पाक्यो, आज फलाना घरमा खसीको मासु ल्याएर पकाएछन्, हेर कोही भन्सारको सुब्बा छँदैछ, खायो होला नि, घुस ल्यायो, पकायो खायो। अब यस्तै व्यर्थैको कुरा के। अनि यस्तै व्यर्थैको कुरा दिमागमा गयो भने अनि आमाले माइत गएर सन्चै छ बाबु नानी, के के छ ज्वाइँ साहबको हालखबर के? ज्वाइँ साहबको त ठिकै छ आमा, छिमेकी घर दिनकै खसीको मासुमा सिठी लाएर ऊ मात्रै छ, म पनि यसपालि त जसरी पनि बाउसँग 1000 रुपियाँ लगाएर लगाइदिन्छु सिठी भन्ने विचार भयो भने त जिन्दगी नै सिठी लाग्छ नि, लाग्दैन? हामीले ईश्वर नचिन्दा हाम्रो सोच विचार यस्तै चिजबिजमा अल्मलिएको थियो, रुमल्लिएको थियो। आज सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ, यस्तै यस्तै खराब सोच विचारलाई तिम्रो दिमागमा राख्यौ भने तिम्रो जता गए पनि निक्लिने त्यही हो।
त्यही भएर आजबाट यो मस्तिष्कमा सर्वशक्तिमान परमात्माले दिनुभएको क्रियाशील वचनलाई साँचेर राख, गवाईलाई साँचेर राख। आज गवाई साँचेर राख्नु भएको छ र पोतनी आमाले माइत आएर सोद्धा नि सन्चै छ नानी, सन्चै छ आमा, आइया मेरो त अलिकति ढाड दुखेको छ नानी, के हो के हो? होइन आमा, यो ढाड दुख्ने भनेको शैतान आत्माबाट हो। मैले जस्तै हजुरले पनि परमेश्वरमा विश्वास गरेर माग्नुहोस्, यो ढाड दुख्ने निको अहिले भइसक्यो। कति राम्रो, कति राम्रो, कति उच्च विचार। बास, यो हो नि संस्कार। योलाई भन्छन् सर्वशक्तिमान परमात्माले प्रदान गर्नुभएको महान अनुकारी शिक्षा। यस्तै यस्तै शिक्षाको फलो गर्नुहोस्, सोच विचार राम्रो बनाउनुहोस्। कसैले लगेर लौ न त्यहाँ ढुङ्गाले हान्नु पर्यो 5000, खबरदार, म तपाईँको 5000 लिएर ढुङ्गाले हान्ने जस्तो देखिन्छु? कुन एङ्गलबाट देखिन्छु? म त सर्वशक्तिमान परमात्मा परमेश्वरको सन्तान हुँ। मैले आजबाट यस्ता कुकर्महरू त्यागिसके। त्यही कुकर्म त्यागेको भएर आज मलाई मेरो पिता परमेश्वरले भरपुर मात्रामा उन्नति वर्षाउनु भएको छ। तपाईँ पनि सत्कर्ममा लाग्नुहोस् भन्ने तपाईँको सुझावले पक्कै ईश्वरले कोही दलदलमा परेकाहरूको जिन्दगी सुधार दिनुहुन्छ भन्दै ईश्वर मेरो मुखलाई इस्तेमाल गरेर यति बोल्ने चाह गर्नुभयो। जाँदा जाँदै हजुरहरू सम्पूर्णको घर परिवारमा ईश्वरको फलभन्दा आशिष बर्सिरहोस् भन्दै सम्पूर्णसँग बिदा हुने अनुमति माग्छु। नमस्ते।